यो रवि चन्दले राम्रो हाल्छ। यसको पनि
यो त टेन्सन हुन्छ।
नेटै फाट्छ होला यो त आर्मीले जाँदा कुट्न आयो छैन। ओ विजय 24 र 20 हामीसँग सोधे भयो नि। आमा
ढाल्यो ढाल्यो। हेलो नमस्ते, सानो आएर हुन्छ आज मनमाया भिडियो सुटका लागि म बाहिर जाँदैछु।
स्विच
यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
सबै ब्लकरले माथि उठ्दैन ब्लकर एक्लै सर्ट बल हो।
लम्बु कुहितिर छ क्या अर्को लम्बु।
अनि हो नि। यहाँ जा ताली ऊ हुन्छ के, जाली हुन्छ क्या, यहाँ बल जान्छ नि यो खेल्दा यता भगा भगवान्।
यो त मिठो हान्छ नि रबिनले त। केटाहरूलाई एक सर्ट हान्न नि दिएन यार। उसले हान्दैन, ऊ हान्दैन, उसको ढङ्ग चाहिँ दिए हान्दैन उसको सही छ।
यसले यो छोडेर हान्ने रहेछ, यसले घुमाएर हान्ने।
ए बाजे हेलमेट लगाएर आउनु न।
दिपा भर्सेस एनपिसी
यो लम्बु नखोज्दो रहेछ यार, एक नम्बर लाउनु त होइन, उता पो बसेको आएर यार, पुरा ट्रेडिङमा छ त्यो बिचरा।
त्यो केटा त्यहाँनिर
यसले त पछि राम्रो खेल्यो भने त बल फुट्छ कि फेरि फाट्छ त्यसले।
के
बाजे भक्लको ढल्यो भने एम्बुलेन्स पनि छैन बाजे। त्यो एउटा हेलमेट लगाएर आउने बाउ, फेरि खतम हुन्छ यार। बरु माग्नु पऱ्यो पैसा बरु एकछिनको लागि। उता एउटा दाइले बोकिरहेको छ, लगायो भयो कि एकछिन दिँदा भयो नि मान्छे। यो रवि चन्दले राम्रो हाल्छ। यसको बिको पनि पुलिसबाटै खेल्ने होइन र, त्यो छैन रहेछ यार। पुलिस सुकल बिको छैन पुलिस।
पुलिस।
तर यार यो छानेर ल्यायो होला कि अर्को छाने होला कि है, यत्रो लम्बु लम्बु मान्छेहरू है। हामी नजिक गयो भने त हामीले यार यता यसैलाई हेर्नु पर्दो रहेछ, उकालो फर्केर गाउँमा होला त यार।
18-15।
विजयले।
यो रेफ्रीको टाउको टाउको उफ्रिन्छ हेर न अहिले उफ्रेको।
कुनैको त नहान्दा नि हुन्छ क्या, प्लेस गर्दा पनि हुन्छ, हान्नु त पऱ्यो नि कोर्टमा। तर हान्नु जस्तो स्वाद नआउँदो होला प्लेसिङ गर्दाखेरि यार। हामीलाई हेर्न पनि स्वाद आउँछ है टम्म हान्दाखेरि। ओपन चाहिँ नहान्दो रहेछ यार, मानबहादुर जस्तो क्या परबाट क्या ल्याम्म लगाएर यार। आर्मीको मानबहादुर जस्तो हान्छ नि यार, त्यो मानबहादुरले बबाल हान्छ।
चिया
त्यस्तो हान्नुपर्ने हो कि यहाँ छैन, त्यत्रो लम्बु छ त यार।
उसले पनि बनाउँछ क्या।
हेमन्त पनि राम्रो हान्छ क्या, हेमन्त बाबु साहब नै हो, ढकुडीको झोप त हान्छ नि डाममा।
ड्युटी त खासमा त आएको चाहिँ खान्छ कि म
दुखी त यी
मजाले
यसो पक्रेर भरेको नि कस्तो उठायो, पक्रेर भारेको कस्तो उठाइदियो।
हो नि कस्तो हानेको ठक्क ल्याएर त
नमाले सामान गानो भए पो म यहाँ
म त भुइँमा गाह्रो होला भने म सर्ट हान्दै जित्यो क्या माइनस।
21-17 हो।
17।
त्यो लुजे भाइले एक फट लगाइदियो त उता जान्थ्यो नि यार।
ओभरल्याप पछाडि हात लाउन
यो 13 नम्बर पनि हान्नु लम्बु रहेछ त अनि यत्रो हान्दा यत्रो खोज्दा
जति पछाडि त्यति पावर।
ओएको चाहिँ खेलाडी त टेन्सन भइसक्यो।
ल
नेटै फाट्छ होला यता त हो भने त यार, यत्रो लामो यता त भस्काइदिएपछि त सिद्धिगयो नि यार।
यताको 22 हो, यताको कमजोर उता ल्याएको ल्याइछ, यता सिडी सिडी
सबैजना भोलि पनि खेल्नु पर्ने छ यार, हामीले पनि यार जानिएन म्याच हाम्रोतिर हुँदै हुँदैन। ओ हेमन्त भाइ कैसे मारेगा यार आप यार, थोड़ा तो मारेगा। इन्डियाबाट आएछ धोती बोल्न मलाई फेरि यहाँ हिन्दी बोल्दाखेरि यार टेन्सन आइन्छ। आर्मीले जस्तो कुट्न आयो नि फेरि।
फेरि के
ओहो विजय डन खतरा छ है, विजयले बबाल हान्छ है,
खडा हान्यो त यार।
ब्लकमा तिनजना तिनजना ब्लकमा
विजयले बबाल हान्छ। तर भने क्या मोबाइल चप्पल भेट केही छैन, भेटिन्छ।
के खेल्यो
ए कहाँ लाग्यो है, कहाँ लाग्यो? लाग्यो त साढे बहन नहुन चाहिँ यता नताक्दैन हाने केटा हामीलाई त यार, मुर्खीले हानेको छ त अनि यार।
20-23।
8 लाख
ग्रिप हान्नु पर्छ ग्रिप।
हात
पोइन्ट 24, 24 र 20 हामीसँग सोधे भयो नि। आमा
ढाल्यो ढाल्यो।
नेटमा नफेकेर छुएछ यार, ऊ माथि त हो। आमा हो लै लै,
देख्यो
यो भाइले त नफेकेर छुएछ त माथि त यार।
हो साँच्चै
म त नेट पनि नफिर्ताएको जस्तो छ यार।
सबै नाराजी अलिक नेपाली किन नब्दनी
धेरै अग्लो भयो खेलाडी, धेरै अग्लो।
8 नम्बर
7 र 9,
आउट। अब बजाउँछ के आठलाई दिन्छ,
7 र 9 भएको छ दाजुहरू। हाम्रो छ क्या
आठैले खान्छ, आठैले बजाउँछ।
माकेन
मार्छ मार्छ मार्छ।
10-7 है, 10-7।
अब ढल छैन, मलाई पिर लागिरहेको छ यहाँ। चोटबाट बेच्दा पनि हाने सर्ट खाएँ।
कसको छोरो रहेछ फेरि त्यो बच्चा त्यहाँ छ फेरि आएर लाग्ने रहेछ नि।
छोराले बजाउनु पाएन फेरि। अब
यसको चेली सँगै रहेछ। सँगै
10-9, 10-9।
एक नम्बर यहाँ पुलो छ
8 नम्बरको सर्ट एकछिन पर पुग्छ।
ट्रेनिङ त
यही पो रहेछ।
तपाईँले म त बिचरा भने पिर लागिरहेको छ, बल लाग्छ भने तपाईँको घाममा धेरै टेन्सन।
मलाई बलले सधैँ लाग्छ।
यो कट खायो भने बाँधेन तपाईँलाई फेरि। त्यो घुमाउनु लाग्छ त फेरि बाख्रा जस्तो फेरि।
दामी छ भयो हेमन्तले।
राम्रो भएको
अँ
थिएन ठिकै नै
8 नम्बरको आउँछ।
11 बराबर है।
अनि यो कटले त यस्तो कट खायो भने त कहाँ घुमाउनु लाग्छ यार, गाउँहरू बाख्रा जाँदा यार।
हो ठिकै नै
माथिले फेरि सन थियो रे फेरि त्यहाँ माथि यार। अँ गोली हानेको थियो यार, सन्न टाउकोमा लाग्यो भने त उत्ता नै हुनु रहेछ।
सर्भिस
के कोर्ने बेला भयो र आपत पऱ्यो माटोको भाँडा पड्किसकेको छ होला।
यसले हान्छ साथमा।
ठिक हो।
सबै भर्खर जुगाएदेखि आएर छ केटाहरू चाहिँ भर्खर भर्खर चाहिँ युवा।
फेरि एक नम्बर त हुँदैन नि।
हेलो हजुर हजुर, म त बल खेलेको हेर्नु लाग्छु यहाँ। हजुर, ल आउँछ अब एकछिन। हजुर,
एक नम्बर हो।
अहिले बुढी चाहिँ खडा छ नि, यहाँनिर बुढी खडा उनीहरू छ।
एक हो नि।
फेरि ला है।
ए बाबु त्यसलाई हटाऊ है यार, के गर्नु ल, बाबु पनि त्यस्तै छ फेरि यार।
खुट्टामै लाग्यो होला।
एउटा छोरो हो भने गाह्रो हुन्थ्यो, त अरू ठिकै थियो यार। 9 महिना लाग्छ बनाउनलाई, घर हुर्काउनु कहाँको हातै तँ खाऊ यार, दुई खेप लागेको छ त्यसमा यार। पहिलो छोरो हुर्काउन त 9 महिना बोकेर फेरि त्यसलाई हुर्काएर यता बनाउनु धेरै गाह्रो छ है।
एकजना चेकमा उब्रिँदा पनि चेक लाउँछ।
14-15 लेख्छु ल।
कसले जित्नुपर्छ?
खाली बिगार मन न
गएन यो उनीहरू रहेछ कि सो म्याच के पनि एक राम्रो
लामो होइन।
छिरो है।
सानो अहिले ब्लक गर्नेको त ज्वरो हात दुख्यो होला।
सानो कोठाले चाहिँ पान फोन
त्यो लामो
साह्रो लामो छ त।
यसरी काट्नुपर्छ।
होइन, छाती फुटाइदिन्छ मेरो त यार म्याचले त।
17 र 15 रहेछ।
लु त सानो न त्यहाँ पट्टि नि अन्त ठुलो ठुलो पट्टि मात्रै थियो।
टच आउट नेट
सानो नेट टच थियो हो।
बल थियो
तर
बलले होला, बलले चाहिँ नेट टच थियो हौ।
कसको पालो त्यसो
यतो नपेको रहेछ।
बिचरा भर्खर रहेछ क्या ऊ, नयाँ रहेछ ऊ यो।
ए
पछि गएर क्या है, सेटिङ राम्रो पायो भने बबाल पर्छ क्या।
होइन भएपट्टि त्यो केटा भयो बुढा भयो अफर थापेको
त्यो सटल कसैले थाम्दैन जस्तो लाग्छ मलाई त यार। मान्छेले पुड्का पुड्का पनि हान्दो रहेछ, हान्दैन यार कोही कोही है। होइन जम्प चाहिने रहेछ भलिबलमा चाहिँ, हाइटमा होइन भलिबलमा जम्प चाहिने रहेछ क्या। रेज र जम्प चाहिँ अलिक मिलाएर रेज र गियर चाहिँ जम्प।
भलिबल त कम्ती।
किलले हान्छ क्या यसो।
यो जान्नले छोडिदेऊ न, यस्तो गेम हुन्छ यार। 1000 1500 माग्ने
केटा लामो भिडियोमा चाहिँ काम सकारात्मक
लास्टमा केटीहरू भएको केटा सबै बस्दै अहिले केटाहरू मिलेको रहेछ। फेरि लड्थ्यो त्यो बच्चा हुने भए त्यहाँ। त्यो यो हाम्रो तेरो नाम लाउने त रश्मिना दुरा पुरा यता हात बसेर बसेर ड्याममा लाएर उत्तानो भयो भने त्यो खेलाडी पनि अहिले पोजिसनमा बस्नुपर्छ ड्याम।
पर गरेको त्यो
कहाँ गयो खोइ? ए अब चाहिँ केही नखेल्नु तल्ले हो।
सेकेन्ड रेफ्री
अब सकेन उसले अब चाहिँ अब भएन, अब
ठिक भइसक्यो यार अहिले।
उसले भएन, अब चाहिँ यहीँ बस्दाखेरि ठिक हुनेछ भने क्या।
ए
त्यही नै खाएको हारिरहन्छ नि त्यो परको मान्छे खेल्छ कि त।
छेउछाउ होला कि यो केटा पनि त्यो लुगा सुगा बुझ्नेको छोराछोरी होला कि, उसले पनि भलिबल हेरेरै यहाँ बसेको केटी न त नयाँ भने एक सर्ट खाएर भागिहाल्छ नि।
हजुर
देम 19 रहेछ फाइनल दम पुग्नेछ। आलोङ छ ऊ रातो खालची पहिला जिता कि सेकेन्ड तर सरासरी अब चाहिँ रातो ज्यादा साथ ngam ngam यहाँ 22 हुन्छ।
जाने कहाँबाट हुन थाल्यो अब त है।
कोलोन कठाउने पुङ चित्र थिएन न अब ज्ञान चिन्ने अब तल मै मुनको पछि ठफा मलाई पे
बलकले झुकाइदियो।
नमिलेको
अरे यो लम्बोले बल टच गर्छ नि हान्दैन
20 नै इप्सा हो, 20 नै इप्सा,
एक नम्बर कङ्ग्रेकै छैन।
20 र 22 अपरेन 23 रहेछ होला।
अलिअलि त सत हान्नु पर्यो नि त, त्यतिकै हान्दैन त उनीहरूले।
पछि राम्रो हुन्छ यो।
अरे अलिअलि सिकेरै आयो होला नि, नसिकेर त आइन होला।
होइन अलिअलि सिकेको छ,
खासै हाने जस्तो लागेन त, सत हान्दै हान्दैन त।
बच्चा त बच्चै हो यो। ओपन राख्नु पर्ने थियो क्या, यसलाई ओपन राख्नु पर्थ्यो ओपन क्या होइन।
रेफ्री पछि ल
गिमेन बानी मिला हो ज्या नियम फिन मुला अकल फिन से पुछि सनी के मिसक नि
ठोङमा पे चलो
24-21 तिन गेम खेल्नु हो कि?
कम्पिटिसन नै भयो।
हुने भयो।
गारा मेरो
अब त्यति पारेको नि मतलब छैन, जसले जित्यो नि हाल्यो
एन्ड बङ जितिन्छ
पर्दैन
पक नम्बर बाँकी
8 नम्बर
हो। जित्ने साथीभाइमा पनि जित्छु नै भन्ने हुन्छ क्या। अनि
23 को प्रकार।
अल्छी लाग्यो भए उनीहरूले गेम हारिन पनि सक्छ कि नखेल्ने भनेर।
दुई होला तर जुन जित्ने कति
24 24। जितेको पनि
त्यो गेम
9-13 हो बल।
22-24 हो।
ल भेट्न मैले म के आउँछ।
अब एक पोइन्ट।
अब एक चान्स फेरि 25। फेरि पनि चाहिँ अब चान्स पाउनु।
मतलबै हुन्छ नि।
यत्रो दुःख गरेर पोइन्ट ल्याएर।
25 25। ए नाइ या हका गेम सँग फेरि 26 25। साइन सरासरी ऐसा चालु त
हुन्छ नि। हो।
सरासरी खाना न थो तो वहाँ सब नमंग खाए हमारे से
भाले त यहाँ आएर हान्दै यार, कहाँ त यार।
लाम नै है पुङ मा कोन चिने गेम गेम नै चिने ओबे लाम नै 27 27।
ब्लकमा कोही गर्दा
27।
इजी पोइन्ट ल्याउनु पर्ने हो त्यसो। एकजना ब्लकमा उभिँदाखेरि चाहिँ ब्लक चेक हानेर
अब को जिता
अझ एक छ।
कमेन्ट।
अब उताकोले हान्यो भने जिताएको।
कोना को चोल हेलो हुन्छ दुन्दी दरो 11 होला।
200 खायो केटा त।
त्यो